ओम श्री साईराम। म हजुरहरूको सामु आज बालविकास कक्षाको पाठ 2 मा रहेको जयदेव भन्ने कथा लिएर आएको छु। आशा छ हजुरले मन पराइदिनुहुन्छ। यदि हामीहरू भित्री मनबाट भगवानलाई पूजा गर्छौँ भने भगवानले पनि हामीलाई हरेक काममा सफल गराइदिनुहुन्छ। कथाको शीर्षक रहेको छ जयदेव। कुनै एक समयको कुरा हो। कृष्णवर्ता भन्ने गाउँमा जयदेव नाम गरेका एक बालक थिए। उनी ज्यादै ख्याउटे र कमजोर थिए। उनी धेरैजसो बिमारी भइरहन्थे। उनको बाबाले उनलाई निको पार्न धेरै औषधि उपचार गर्नुभयो। आफ्नो स्वास्थ्य अत्यन्तै कमजोर भएकाले उनी पढाइको साथसाथै अरू काम पनि गर्न सक्दैनन्थे। उनी 10 वर्षको भएपछि मात्र स्कुल जान थाले। तर ज्यादै रोगी र कमजोर भएकाले उनी विद्यालय नियमित हाजिर गर्न सकेनन्। एकपटक गुरु पूर्णिमाको दिन जयदेवलाई आमा बुवाले खोलाको किनारमा घुम्न लग्नुभयो। त्यहाँ उनले एक महात्मालाई देखे। महात्मा नदीको किनारमा बसी ठुलो र उच्च स्वरमा ओमको उच्चारण गरिरहनु भएको थियो। जयदेवलाई महात्माले यो के गर्नुभएको भनेर जान्न र बुझ्न मन लाग्यो। उनी नजिकै गए। उनले महात्मासँग हजुर यो के गरिरहनु भएको भनेर सोधे। महात्माले बालकको आवाज सुनेर बिस्तारै आँखा खोल्नुभयो। आफ्नो अगाडि एउटा बालकले जिज्ञासापूर्वक के गरिरहनु भएको भनेर सोधेको देखि उहाँले जयदेवलाई नजिकै बसालेर मुसुक्क हाँस्दै प्रेमपूर्वक भन्नुभयो, हेर बाबु, म ओमको उच्चारण गर्दै थिएँ। ओम मन्त्रहरूको राजा हो। ओमको उच्चारण शुद्धसँग र ध्यानपूर्वक गर्नाले धेरै फाइदा हुन्छ। त्यसपछि जयदेवलाई पनि उक्त मन्त्र सिक्ने इच्छा जाग्यो। महात्माले जयदेवलाई शुद्धसँग ओमकारको उच्चारण सिकाइदिनु भयो। त्यसपछि जयदेव घर आई दैनिक रूपमा ओमको उच्चारण गर्न थाले। बिस्तारै बिस्तारै जयदेवको स्वास्थ्यमा सुधार आयो। मन्त्रको उच्चारणले उनलाई श्वास प्रश्वासमा पनि फाइदा भयो र शरीरको रक्त सञ्चार पनि समेत निको भयो। उनको मन पहिलो जस्तो चञ्चल नभई शान्त हुन थाल्यो। उनको पढाइमा चाँडै सुधार देखिन थाल्यो। साथसाथै खेलकुदमा पनि उनी रुचिपूर्वक भाग लिन थाले। उनी स्वास्थ्य र बुद्धिमान बन्दै गए। त्यसपछि उनले आफ्नो सम्पूर्ण पढाइ पुरा गरे। पछि उनी गएर एकदम असल र महान व्यक्ति बने। उनी अत्यन्तै खुसी भएर आफ्नो जीवन बिताउन थाले। उनले जीवनभरि सधैँ ओमकार मन्त्रको उच्चारण गरिरहे। समय सँगसँगै जयदेव बुढो हुँदै गए। जीवनको अन्तिम घडीसम्म पनि उनले भगवानको नाम स्मरण गर्न छोडेनन्। जसरी जयदेवले ओमकारको उच्चारणबाट धेरै कुराहरू ज्ञान प्राप्त गरे, उनी सफल व्यक्ति भए, त्यसै गरी नै हामीहरू दैनिक रूपमा भगवानको स्मरण गर्नुपर्छ। भगवानलाई सधैँ भित्री हृदयबाट पूजा गर्नुपर्छ। भगवान स्वयं आफूले भन्नुभएको छ, तिमी मतर्फ एक पाइला हिँड, म तिमीलाई हजारौँ पाइला अगाडि बढ्न मद्दत गर्नेछु भनेर। साईराम, म कथाको अन्तिममा के भन्न चाहन्छु भने भगवानलाई हरेक क्षणमा याद गर्नुहोस्। यदि तपाईँले भगवानलाई भित्री मनदेखि पूजा गर्नुहुन्छ भने भगवानले तपाईँलाई एक दिन अवश्य सफल बनाइदिनुहुन्छ। तपाईँको आँटेको सोचेको काम सबै सफल हुनेछ। जय साईराम। तपाईँलाई यो कथा कस्तो लाग्यो? केही सल्लाह र सुझाव छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। धन्यवाद।